देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझे जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता। कृपया ताली अलि मिठो बजाइदिनुहोस् न। तिम्रै सुरक्षा गर्न
ऐतिहासिक भित्तिचित्र प्रदर्शनीका हाम्रा प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू, प्रतिनिधिज्यूहरू, साथै हङकङमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई नेपाली जनसम्पर्क समिति हङकङको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक जय नेपालको धन्यवाद टक्राउन चाहन्छु। भर्खरै मात्र गइरहेको आफ्नो नेपालीहरूको महान चाड दसैँ र तिहारको पनि यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। आफ्नो समयको व्यस्तताले पनि यहाँहरू आइदिनु भयो। मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाली जनसम्पर्क समितिको तर्फबाट यहाँहरूलाई म हार्दिक कृतज्ञता फेरि टक्राउन चाहन्छु। र यहाँहरूलाई म यो औपचारिक कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
भोलिका सन्ततिको आधार खोज्दैछु, देशमा बस, जुन भेषमा बस, जुन देशमा बस, जुन भेषमा बस, मुटुमा नेपाल राखेरै बस, नेपालको माया गरेरै बस, नेपालको माया गरेरै बस। चाहे हङकङमा बस, चाहे युकेमा बस, चाहे कतार दुबईमा बस, मनभित्र नेपाल सजाइ बस, मनभित्र नेपाल सजाइ बस। यहाँहरूको ताली कम भएको छ, प्लिज। पहाडी भन, मधेसी भन, धेरै छ जात नेपाल भन। पहाडी भन, मधेसी भन, धेरै छ जात नेपाल भन। पहिचान धेरै छ, पहिचान धेरै छ, पहिचान यो नेपाली भन। चाहे हङकङमा बस, चाहे युकेमा बस, दुबई कतार जहाँसुकै बस, मुटुभित्र नेपाल सजाइ बस, मनभित्र नेपाल सजाइ बस। ए हे हो। ताली कम भयो प्लिज, मान्छे कम भयो भने यहाँहरूको कम सहभागिता भयो भने प्लिज। बचाइराख नेपालीपना, गौरव साथ नेपाली भन। बचाइराख नेपालीपना, गौरव साथ नेपाली भन। पौरखी हुन्छ नेपाली झन, पौरखी हुन्छ नेपाली झन। जुन देशमा बस, जुन भेषमा बस, जुन देशमा बस, जुन भेषमा बस, मुटुमा नेपाल राखेर बस, मनभित्र नेपाल सजाइ बस, मुटुभित्र नेपाल सजाइ बस। चाहे हङकङमा बस, चाहे युकेमा बस, दुबई कतार जहाँसुकै बस, मनभित्र नेपाल सजाइ बस, मनभित्र नेपाल सजाइ बस, मनभित्र नेपाल सजाइ बस। हे हे हो, नेपाली हो।
छुपाएको तिम्रै माया लाग्छ सोर्दिन, ए सोर्दिन सोर्दिन सोर्दिन। जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन। लाहुरेको जाता गर्दैन घाटा, हृदय चोखो छ। ओ परदेशको जागिर नेपाली माया लैजाने धोको छ। पवित्रै हो सोल्टिन गोर्खाली मनायो, पिरतीले सोल्टिन झन् चोखो बनायो, तिम्रै माया लाग्छ सोल्टिन, ए सोल्टिन सोल्टिन सोल्टिन। जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन।
एवं जघानिया राणा शासनका विरुद्ध पर्चा पाम्पलेटिङ गरेको अभियोगमा राणा सरकारले गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र दशरथ चन्दलाई विक्रम सम्वत 1997 माघमा बर्बरतापूर्ण किसिमले हत्या गरेको थियो। त्यो निर्मम र पीडादायी घटनाले सम्पूर्ण नेपालीको मनमा राणाशाहीप्रति तीव्र घृणा र बदलाको भावना जागृत हुन थाल्यो।
2003 साल भदौ जनतामाथि जति दमन बढाउँदै गए त्यति नै नेपालीहरू राणा तानाशाही विरुद्ध आन्दोलित बन्दै गए। राणा सरकारको मुटु नै थर्काउने गरी 2003 साल फागुनमा गिरिजा प्रसाद कोइराला, तारिणी प्रसाद कोइरालाको नेतृत्वमा विराटनगरमा मजदुर आन्दोलन भयो। नेपालका मेची महाकालीका धेरै जिल्ला नेपाली कंग्रेसको कब्जामा आए। उपत्यकामा पर्चाहरू छरिए। विराटनगरमा प्रजातन्त्र नेपाल रेडियो स्थापना गरी क्रान्तिका समाचारहरू प्रसारण गर्न थालियो। जय नेपाल, जय जय नेपालको गुन्जनबाट तारिणी प्रसाद कोइरालाले क्रान्तिलाई बल पुर्याइरहनुभयो। जनक्रान्ति उत्कर्षमा पुग्यो। जहानिया राणा शासक छटपटाउन थाल्यो। नेपाली जनताका अगाडि टिक्ने कुनै उपाय नभेटेपछि ऊ झुक्न बाध्य भयो र अन्त्यमा भारतको दिल्लीमा नेपाली कंग्रेस, राजा र राणाहरूका बीच नेपालमा प्रजातन्त्र स्थापना गर्ने सहमति बन्यो। सहमति अनुसार नै 2007 साल फागुन 4 गते दिल्लीबाट तात्कालीन राजा त्रिभुवन र नेपाली कंग्रेसका नेताहरू नेपाल फर्किए। नागरिक त बने, तर जनताका सम्पूर्ण अधिकार प्राप्त हुन सकेनन्। नेपाली कंग्रेससँग भएको सहमति अनुसार नयाँ संविधानका लागि संविधान सभाको निर्वाचन हुन सकेन। खाली सरकार गठन विघटन मात्रै हुन थाल्यो। यही बीचमा 2009 साल जेठ 10 गते जनकपुरमा नेपाली कंग्रेसको पाँचौं महाधिवेशनले बीपी कोइरालालाई पार्टी सभापतिमा निर्वाचित गर्यो। नेपाली कंग्रेसले जनताका इच्छा आकांक्षाहरूलाई सम्बोधन गर्न सरकारलाई घचघच्याइरह्यो, तर सरकारले यसप्रति कुनै ध्यान पुर्याएन। 2012 सालमा नेपाली कंग्रेसको वीरगञ्ज महाधिवेशन सम्पन्न भयो। उक्त छैठौं महाधिवेशनले सुवर्ण शमशेरलाई पार्टी सभापतिमा निर्वाचित गर्यो। सोही महाधिवेशनबाट नेपाली कंग्रेसले आफूलाई प्रजातान्त्रिक समाजवादी पार्टीको रूपमा घोषणा गर्यो।
जनताका बीचमा जुन एउटा ठुलो पर्खाल खडा भएको थियो, त्यो पर्खाल तोडेर राजालाई जनताको समक्ष ल्याउने त्यो प्रयास नै मेलमिलापको प्रयास हो। राजा र प्रजाका बीचमा मेलमिलाप गराउनु नै मेलमिलापको प्रयास हो।
2035 साल माघ 26 गते कप्तान यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई पञ्चायती सरकारले फाँसी दियो। यो घटनाले झनै मानिसहरू आन्दोलित बने। कालो पञ्चायतको दमन रोकिएन, अन्याय अत्याचार चलि नै रह्यो। अब यसलाई अन्तिम धक्का नदिई भएन भन्दै मानिसहरू जुर्मुराउन थाले।
आज यत्रो समूहमा भेला हुनुभयो, त्यो त मैले भन्नुपर्ने छैन, सबैलाई थाहा भएको कुरा। तपाईँहरूलाई आउनु जानु सरकारको माने बाधा अडचन, त्यसमाथि यहाँ न बस्नेको ठेगाना न खानेको ठेगाना, तैपनि यत्रो उत्साहले तपाईँहरू आउनुभयो। यही सबभन्दा ठुलो प्रमाण छ कि तपाईँहरूलाई हामीले राम्रो सन्देश सकेको भन्नुपर्छ। अब
र सामान्य र सम्मानजनक स्थितिको सिर्जना नभएसम्म गर्दै नै जानेछौँ।
आज मलाई त्यही 7 साल अघिको कुरा सम्झना आउँछ मजदुर आन्दोलनको। त्यसरी नै भेला भएर यो राणा शासनलाई समाप्त गरिएको थियो भने आज यो पञ्चायती व्यवस्थालाई आज हामीहरू समाप्त गर्नलाई समर्थ हुनेछौँ भन्ने मलाई दृढ विश्वास छ।
सत्ता र विशेष अधिकारको प्रयोग गरी नेपाल अधिराज्यको संविधान 2047 जारी गरी तत्काल लागू गरिबक्सेका छौँ।
यही संविधान अनुसार 2048 वैशाख 29 गते आम निर्वाचन सम्पन्न भयो।
प्रयोग भई आएको राजकीय सत्ताको प्रयोग गरिबक्सी वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ।